क्रेज देखेर मैले भने होइन, मैले 2075 सालमै इन्टरभ्यू दिएर भनेको थिएँ, नेपालको 2080 देखि लिएर 85 सालभित्रको नेपालको प्रधानमन्त्री भनेको रवि लामिछाने हो। रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का छ। उहाँ एउटा तपाईँको राजयोगमा जन्मेको मान्छे हो, राजा जस्तो जिन्दगी भएको मान्छे हो, राजा जस्तो सोच भएको मान्छे हो, विचार भएको मान्छे हो। 76 साल नेपालको लागि अभिश्राप हो। तपाईँको लगभग वैशाखदेखि लिएर तपाईँको चाहिँ भदौ असोजसम्म तपाईँको ठुल्ठुलो व्यक्तित्वहरूको जेल जीवन, जेल चलान हुन्छ। नेपालको पश्चिममा हावाहुरी आउँछ, बाढी आउँछ, देश शोकमग्न हुन्छ। जस्तै तपाईँको बाढी आयो, मैले भनेको बाढी पनि आयो, आफू गर्छन् न अरूलाई गर्न दिन्छन्। यहाँ भनेको नभएको कुराहरू वाहियात गरेर मिडियामा लेखिदिने, प्रकाशन गरिदिने, उहाँको यो यस्तो खालको मान्छे भनिदिने। मेरै बारेमा हेर्नु न, म तपाईँको 26 वर्षको मान्छे नेचरमा देखिन्छु, मलाई 19 वर्षको मान्छे मिडियामा बनाएर पेस गर्यो नि त। आज अरू ठग समाजमा केही गर्न खोज्छन्, अर्को मान्छे त्यो समाजमा त्यसको खुट्टा तान्न खोज्छन्। भनेपछि हाम्रो सोसाइटी कस्तो खालको छ भन्दाखेरि हामी कोही कसैले पनि अगाडि बढी देख्न सक्दैनौँ। जस्तै मिडिया फिल्डमा पनि तपाईँको चाहिँ रवि लामिछाने अगाडि पुग्नु भएन, कति रिस होला नि त। सुन्दर दाइले तपाईँको चाहिँ बस्ती निर्माण गर्नुभयो होइन, त्यही भएर उहाँको लागि यो भनेको देशको लागि राम्रो काम हो, राम्रो क्षेत्र हो, यो कुराहरू गर्नुपर्छ र यस्तो काम गर्ने प्रत्येक व्यक्तिलाई चाहिँ हामी सबैले नेपालीले समर्थन गर्नुपर्छ र पक्कै सबैलाई समर्थन पनि हुन्छ र उहाँहरू र देशको प्रबल स्थानमा आएर उच्च स्थानमा गएर बसेर देशको नेतृत्व गर्न सक्नुपर्छ। सुन्दर दाइले तपाईँको चाहिँ बस्ती निर्माण गर्नुभयो होइन, त्यही भएर उहाँको लागि यो भनेको देशको लागि राम्रो काम हो, राम्रो क्षेत्र हो, यो कुराहरू गर्नुपर्छ र यस्तो काम गर्ने प्रत्येक व्यक्तिलाई चाहिँ हामी सबैले नेपालीले समर्थन गर्नुपर्छ र पक्कै सबैलाई समर्थन पनि हुन्छ र उहाँहरू र देशको प्रबल स्थानमा आएर उच्च स्थानमा गएर बसेर देशको नेतृत्व गर्न सक्नुपर्छ। काण्ड आयो, त्यो सेल आयो, तपाईँको चाहिँ धेरै काण्डहरू आयो नेपालमा है, 37 किलो सुन काण्ड आयो, त्यही भएर मेरो काण्ड पनि आयो नेपालमा होइन, रवि दाइको काण्ड आयो। तर यो काण्ड आउने काम नेपालमा धेरै छ। भन्दा कयौँ वर्ष अगाडि हाम्रो तपाईँको चाहिँ 9वटा करोडौँ वर्ष अगाडि 9वटा पिण्ड मानेर पूजा गरिन्थ्यो। आज 21 सेन्चुरीमा आएर तपाईँको साइन्सले पत्ता लगायो 9वटा ग्रह हुन्छ भनेपछि।
स्वागत छ सर तपाईँलाई ओएस नेपालमा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
ठिकै छु, काम गरिरहेको छु होइन, काम नै ठुलो कुरा हो। अब आफ्नो जे काम छ जस्तै त्यही काममा व्यस्त छु भनौँ न।
ओके, तपाईँले लेखा स्ट्याटसले त नेपालमा अहिले हङ्गामै गर्यो होइन? तपाईँले भन्नुभएको थियो रवि लामिछाने अब चाँडै नै रिहा हुँदैछ भनेर भन्नुभएको थियो र 90% भन्दा बढी पनि कुरा मिलेको छ र आज मात्रै रवि लामिछाने काठमाडौँ प्रवेश गर्नुभएको छ। कतिको अपडेट हुनुहुन्छ?
यस्तो छ, अब त्यो बारेमा चाहिँ उहाँ भर्खर काठमाडौँ आउनुभयो भने तपाईँबाट सुनेँ मैले होइन, त्यति मलाई याद छैन, अलिकति काममै म थोरै व्यस्त छु। अब यस्तो छ, मैले अब खासमा रवि दाईको बारेमा मैले धेरै नै विश्लेषण गरेँ। अब पछिल्लो समयमा एकदम नै मैले नेपालको चर्चित व्यक्तित्वहरूको चाहिँ एउटा अध्ययन गर्ने क्रममा भूगोलदेखि लिएर भौतिक, सामाजिकदेखि लिएर तपाईँको हरेक कुरा, तपाईँको देशको पूर्ण रूपमा वातावरणदेखि लिएर सबै कुरालाई अध्ययन गर्ने क्रममा चाहिँ मैले उहाँको पनि हेर्न पाएँ। र तपाईँको चाहिँ उहाँको फेसले चाहिँ जस्तै मलाई उहाँको जेल जीवन हुनसक्छ, मुद्दा दायर हुन्छ भन्ने कुराहरू मैले गरेर फेसबुकमा लेखेँ। त्यो पछि उहाँ पनि फेरि जेल जानुभयो, फेरि त्यहाँ पनि मेरो चर्चा अलिअलि भयो होइन। अनि अब फेरि सेकेन्ड टाइम मैले लेखेँ, अब कोही एकदम त्यहाँ त्यो माहौल एकदम तातिएको थियो, सबैजना रविजी कहिले निक्लिनुहुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ सबैजनाको प्रश्न पनि थियो। र मैले भर्खर अघिल्लो एस नेपालको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, रवि चाहिँ अब रवि दाई चाहिँ लगभग 10 देखि लिएर 18 दिनभित्र धरोटीमा रिहा हुनुहुन्छ, कोही आत्तिनु पर्दैन, जित उहाँको पक्का हो र अन्तर्राष्ट्रिय मिडियामा पनि उहाँको नामहरू आउँछ भनेको थिएँ। अब सब कुरा पुगेको छ, खुसी लागिरहेछ। हजुर,
तपाईँले चाहिँ कसरी ठ्याक्कै उहाँको भविष्य देख्नुभयो? हुन त योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो म एउटा फेस रिडर हो, मैले जे भनौँ न भविष्य देख्छु भनेर, तर पनि ठ्याक्कै अब दर्शकहरूले त अलिकति नपत्याइरहे जस्तो अवस्था थियो, तर तपाईँको यो भनौँ न स्ट्याटसले र 10 देखि 18 दिनको जुन त्यो थियो नि त्यो त ठ्याक्कै मिल्न गयो नि।
होइन अब यस्तो छ, मैले अब त्यहाँ त्यो मात्रै होइन, मैले धेरै कुरा लेखेको थिएँ, आन्दोलनको विषयमा थियो, जस्तो कर्फ्यू पनि लगाइयो त्यहाँ होइन। अनि तपाईँको चाहिँ इन्टरनेसनल मिडियाको कुराकानी गर्दा सिआइएनदेखि लिएर तपाईँका विभिन्न बिबिसीमा पनि उहाँको बारेमा भनिएको छ, देखाइएको छ। त्यही भएर म्याक्सिमम् कुराहरू मिलेको छ। म सबै कुरा मिलेको छ नि भन्दिनँ, लगभग मेरो पोस्ट मेरो फेसबुक पेजमा जस्ता त्यस्तै छ र मैले चाहिँ लेखेको मध्ये 90% भन्दा बढी कुराहरू मिलेको छु, केही कुराहरू नमिल्नु एउटा अपवाद पनि हो। त्यही भएर लाग्छ मलाई अब अध्ययन गर्ने पाटो हो, आफ्नो क्षमता हो होइन। हरेक मान्छेसँग एउटा क्षमता हुन्छ, कला हुन्छ, ज्ञान हुन्छ, त्यो ज्ञानलाई युटिलाइज गरेर मान्छेले हेर्ने काम हो। त्यही भएर त्यो हेर्दाखेरि देखेको कुरा लेखेको हो, जुन मिल्न गयो, खुसी छु। हजुर,
जस्तो कि उहाँलाई चाहिँ धरौटीमा चाहिँ रिहा गराएको छ र यतिमा चाहिँ कति पनि मान्छेले चाहिँ के भन्नुभएको छ भने चाहिँ यस्तो त अब भनौँ न दोषी भएर निक्लेको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ, यसमा चाहिँ तपाईँको के छ?
होइन अब यस्तो हो, अब धरौटीमा रिहा हुनु भनेको चाहिँ के हो भने कतिलाई बुझ्नु भएको छैन। जस्तै मैले सामाजिक मिडियामा पनि हेरेँ, धरौटी भन्ने कुरै बुझेको छैन मान्छेले होइन। खासमा यो धरौटी भनेको चाहिँ कस्तो भने उहाँले मुद्दा नजितेसम्मको समयमा होइन, उहाँले चाहिँ एउटा बाहिर रूपमा उहाँ हिन्डुल गर्नुपर्ने हुन्छ, उहाँले तारिक धाउनु पर्ने।
हुन्छ प्रत्येक महिना र अदालतको आदेशबाट उहाँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यही भएर अब नेपालको न्यायालयले जुन एउटा फैसला गर्नुभएको छ, उहाँलाई बाहिरसम्मबाट आउने अवसर दिनुभयो या धरोटी उहाँलाई रिहा गरियो, यो नै सबभन्दा ठुलो जित हो, किनकि धरोटीमा निस्किनु नै ठुलो जितको रूपमा म लिन्छु। त्यही भएर अब उहाँको अवस्था जित उहाँको पक्का पक्की नै हो। अब उहाँले जुन धरोटी रकम बुझाउनु भएको छ त्यो रकम फिर्ता स्योर नै हुन्छ, किनकि उहाँले मुद्दा जिते त्यो रकम फिर्ता पनि हुन्छ। त्यही भएर त्यस्तो अब उहाँले हारेको भन्न मिल्दैन, त्यो मान्छेको मानसिकता हो। मैले आजभन्दा लगभग म नेपाल आएको 1-1.5 वर्ष भइसक्यो। मैले तपाईँको चाहिँ धेरै मिडियाहरूलाई म आज होइन, रवि दाईको मैले आज देखेर क्रेज देखेर मैले भने होइन, मैले 2075 सालमै इन्टरभ्यू दिएर भनेको थिएँ, नेपालको 2080 देखि लिएर 85 सालभित्रको नेपालको प्रधानमन्त्री भनेको रवि लामिछाने हो। रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का छ। उहाँ एउटा तपाईँको राजयोगमा जन्मेको मान्छे हो, राजा जस्तो जिन्दगी भएको मान्छे हो, राजा जस्तो सोच भएको मान्छे हो, विचार भएको मान्छे हो। उहाँले चाह्यो भने जे पनि हुन्छ। यो खालको मान्छे जङ्गबहादुर जस्तो, तपाईँका चाहिँ महेन्द्र जस्तो, तपाईँको चाहिँ रवि लामिछाने जस्तो, नरेन्द्र मोदी जस्तो, किमजोङ जस्तो, भ्लादिमिर पुटिन जस्तो मान्छेहरू विश्वमा कमै जन्मिन्छन् होइन, जसले एउटा इतिहास बनाउँछ। मैले त किनकि एउटा अध्ययन हो, स्टडी हो, पक्कै पनि मैले बोलेको कतिपय कुराहरू मिलेन। जस्तै आज पनि मलाई तपाईँको भूकम्पको विषयमा कतिपय कुराहरू आइरहेको हुन्छ, तपाईँले भनेको कुरा मिलेन, अर्जुनजीको यो कुरा मिलेको छैन, त्यही भएर हामीलाई विश्वास लाग्दैन भन्ने पनि छन्, एउटा जमात छ। तर के हो भने मैले भनेको टाइममा जुन तपाईँको ठुलो धक्का गयो, जस्तो तपाईँको चाहिँ भक्तपुरमा केन्द्रबिन्दु बनाएर 5.1 कति एकको कति पनि गयो। अब खासमा मैले भन्नु खोजेको मिडियामा जेठदेखि लिएर असोजसम्म थियो, असो अझै नै बाँकी छ, त्यो हेरौँला, समय आएपछि त थाहा भइहाल्छ अर्जुनले गलत या सही भन्ने कुरा। तर पनि अब मिडियाबाजी नेपालमा बढी छ होइन, बढी नेगेटिभ टाइटल दिइदिने, नेगेटिभ कुरा गरिदिने, कसरी टिआर बढाउने, कसरी पैसा भ्युज धेरै बढाउने भन्ने एउटा कन्सेप्ट गर्दा कतिपय मान्छेमा चाहिँ एउटा नेगेटिभ खालको सन्देश गएको हो कि जस्तो मैले महसुस गरेको छु। तर पनि मेरो स्टडीले आजसम्म जति कुरा बताएको छु, मैले बारम्बार भनेको छु, 95% ग्यारेन्टी मसँग छ, त्यति कन्फिडेन्स मसँग छ। किनकि यत्रो चिज भएर पनि आज यो ठाउँमा उभिएर फेरि त्यो पोस्ट गर्नु, भविष्यवाणी गर्नु भनेको जोक होइन। किनकि यत्रो गाली थियो मलाई, यति धेरै तपाईँको नेगेटिभ तपाईँको चाहिँ एउटा कुराहरू मेरो बारेमा आएको थियो मिडियामा पनि। त्यही भएर मैले उहाँको स्टडी गरेको छु। एउटा सूर्यको पराक्रम भएको मान्छे, मान्छेले कतिले रवि भनेको सूर्य भन्ने त्यो खालको नामले गर्दाखेरि उहाँ चर्चामा आएको होइन, पहिलो कुरा त होइन। कुनै पनि ज्योतिषले र बढेर नाम बित्तिकै सूर्य हुन्छ भने यो खालको कुरा चाहिँ फिलोसफी कुरा हो कि, किनकि उहाँको कुनै पनि ज्योतिषसँग आधिकारिक जन्मकुण्डली छैन, पहिलो कुरा होइन। मलाई जन्मकुण्डलीको आवश्यक छैन, म फेस रिडर हो, मैले फेस हेरेर भन्न सक्छु। र आज मैले बारम्बार मलाई एउटा भविष्यवाणी मात्रै गरेर होइन कि मैले बारम्बार आफ्नो फेसबुक पेजमा अर्जुन क्षेत्री भन्ने आइडीमा आएर लाइभ गरेर त्यहाँ प्रत्यक्ष रूपमा विश्व मैले जीवनै नदेखेको मान्छे, नचिनेको मान्छेसँग प्रत्यक्ष रूपमा बोलेर मैले पुष्टि गर्छु अब सही हो या गलत हो भन्ने कुरा होइन। अब त्यो भएर मैले एउटा ट्रेन बसाएको छु फेस रिडिङको, सबैलाई पुगेको छ, 90% भन्दा बढी कुरा मिल्नेहरू धेरै हुनुहुन्छ। त्यही भएर उहाँको योग राम्रो छ, राजा जस्तो जिन्दगी भएको मान्छे, मैले अरू के भन्ने हो। र बारम्बार मैले भनिरहेको छु रवि लामिछाने नेपालको प्रधानमन्त्री बन्ने पक्का हो, ढुक्क भएर बस्दा हुन्छ। हजुर।
ओके, जस्तो कि सिधा कुरा जनतासँग अर्थात् रवि लामिछानेको टिमले चाहिँ 10 लाख रुपियाँ खायो भन्ने कुरा पनि बाहिर यताकता सुनिएको थियो, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, अब मैले यो विषयमा भन्नुपर्दाखेरि यो पनि यस्तो हो, जस्तै अर्जुन क्षेत्रीले पनि ठग्यो भने जस्तै हो। यो खासमा के हो भने हाम्रो सोसाइटीमा 100% मान्छेमा 10% मान्छेको मानसिकता के हो भने न आफू गर्छन् न अरूलाई गर्न दिन्छन्। यहाँ भनेको नभएको कुराहरू वाहियात गरेर मिडियामा लेखिदिने, प्रकाशन गरिदिने, उहाँको यो यस्तो खालको मान्छे भनिदिने। मेरै बारेमा हेर्नु न, म तपाईँको 26 वर्षको मान्छे नेचरमा देखिन्छु, मलाई 19 वर्षको मान्छे मिडियामा बनाएर पेस गर्यो नि त। आज अर्जुन क्षेत्रीले ठग्यो, खोइ मलाई अचम्म लाग्ने कुरा चाहिँ कहाँनिर छ भने नि, मैले त्यत्रो तपाईँको चाहिँ मलाई भूकम्पको विषयमा प्रहरी हिरासतमा राखियो, म त्यो 13 दिनसम्म जेल जीवन मैले पनि बिताएँ, तर खोइ कुनै पनि मान्छेले आएर अर्जुन क्षेत्रीले मलाई ठग्यो लुट्यो भन्ने मैले कहीँ पनि सुनिनँ। तर यहाँ समाजमा एउटा यस्तो एउटा मान्छेहरूको समूह छ जसले न अरूलाई गरी खान दिन्छन् न अरूको बारेमा विरोध। जस्तै तपाईँको चाहिँ यो घटना भनेको तपाईँको चाहिँ हाम्रो आर्यन तामाङले पनि उहाँलाई के दोष लगाउनु भएको थियो, तर पछि गएर होइन मैले रिसको जग्गा बोलेको, उहाँलाई भेट्नको लागि बोलेको भने जस्तो। यो कुरा के हो भने कोही पनि मान्छेले गलत, यदि म गलत छु या रवि लामिछाने जो कोही होस्, उसको अगाडि फेस टु फेस आएर बोल्ने हो। पछाडि मिडिया पछाडि गरेर उहाँ जेलमा पर्नुभयो, उहाँ समस्यामा हुनुहुन्छ, उहाँ दुःखमा हुनुहुन्छ भने भन्नु भनेको चाहिँ एउटा मूर्खता हो र त्यो कमजोरीको फाइदा उठाउने एउटा पक्ष मात्रै हो, यति नै म बुझ्छु। त्यो भनेको एकदम गलत कुरा हो।
हजुर, जस्तो कि उहाँको चाहिँ धेरै नै समर्थकहरू हुनुहुन्छ र चितवनमा पनि हिजो पनि 4 लाखको हाराहारीमा मान्छेहरूले चाहिँ उहाँलाई स्वागत गर्नुभयो र आज पनि भर्खरै एयरपोर्टमा चाहिँ धेरै मानिसहरू आउनुभएको थियो। यसरी मानिसहरूले चाहिँ उहाँको समर्थन गरिरहँदाखेरि चाहिँ केही दिन अगाडि चाहिँ राजनीतिक विशेषज्ञहरूले, राजनीतिका मान्छेहरूले चाहिँ कस्तो भन्नुभएको थियो भने रवि लामिछानेले चाहिँ पैसा खुवाएर चाहिँ मान्छेहरू बटुलिरहेको छ भन्ने जस्तो कुरा पनि बाहिर आइरहेको थियो। यो चाहिँ तपाईँलाई के जस्तो लाग्छ? उहाँको विपक्षमा बोल्नेहरूले चाहिँ यस्तो भनेको हो कि के जस्तो लाग्छ?
म तपाईँलाई भनिने, यो समाजमा जहाँ पनि पोजिटिभ नेगेटिभ छ होइन। एउटा मान्छे समाजमा केही गर्न खोज्छन्, अर्को मान्छे त्यो समस्या त्यसको खुट्टा तान्न खोज्छन्। भनेपछि हाम्रो सोसाइटी कस्तो खालको छ भन्दाखेरि हामी कोही कसैले पनि अगाडि बढी देख्न सक्दैनौँ। जस्तै मिडिया फिल्डमा पनि तपाईँको चाहिँ रवि लामिछाने अगाडि पुग्नु भएन, कतिलाई रिस होला नि त होइन, कति मिडियाले उहाँको विरुद्ध पनि लेख्नु भएको छ, कति पत्रिकाले कतिले लेख्नु भएको छैन। त्यो चाहिँ के हो भने प्रत्येक चिजमा जलन हुन्छ र प्रत्येक प्रगति गरेको मान्छे र सक्सेसफुल मान्छेको जीवनमा विवाद आउनु, आलोचना आउनु र तपाईँको चाहिँ प्रतिद्वन्द्वीहरू केन्द्रीकृत हुनु भनेको सामान्य कुरा हो। किनकि एउटा तपाईँ हामी एउटा नर्मल मान्छेको चाहिँ चिन्दैन, हाम्रो न विवाद हुन्छ न टिका टिप्पणी हुन्छ होइन। तर उहाँ त चर्चित मान्छे हो, लाखौँको समर्थन भएको मान्छेको लागि चार पाँचजनाले आएर विरोध गर्नु, चार पाँचजनाले विश्लेषण गर्नु, चार पाँचजनाले राम्रो नराम्रो भन्नु एउटा सामान्य कुरा हो। मैले मेरो हिसाबमा पनि त्यो म लाग्छ होइन। तर मैले उहाँको एउटा अनुहार पढेको छु, उहाँको एउटा अनुहारको अध्ययन गरेको छु रवि लामिछानेलाई। अरूले जति मैले पनि उहाँलाई बुझेको छु, अरूले उहाँलाई बाहिरी रूपमा बुझ्नुभएको, तर उहाँलाई मैले भित्री रूपमा बुझ्ने एउटा अवसर पाएको छु। किनकि मलाई उहाँको बारेमा सबै थाहा छ। उहाँ एउटा कस्तो खालको मान्छे हो भन्दाखेरि दुखीलाई सहयोग गर्ने। उहाँले आज मात्रै नेपालमा आएर मात्रै रवि लामिछानेले सहयोग गरे जस्तो मलाई लाग्दैन। पक्कै उहाँले पनि अमेरिका जस्तो कतिपयलाई सहयोग गर्नुभयो होला, कतिलाई दुःखमा उहाँलाई म सहयोग पनि गर्नु, किनकि उहाँ विदेश यात्रा गर्नु एउटा बाध्यता हो। नेपालको परिस्थितिमा हाम्रो देशमा रोजगार छैन, हरेक कुरा छैन, त्यसले मान्छे विदेश भनेको सामान्य कुरा नै हो। तर रवि लामिछानेको बारेमा विशेष गरी मैले भन्नुपर्दाखेरि उहाँ कर्मयोगी मान्छे हो। उहाँको जीवनमा पितृकारक ग्रह गएर शिरमा गएर बसेको छ र शिरमा गएर बृहस्पति गएर बसेको कारणले उहाँ राजयोग राजग्रहगति योग्य व्यक्तित्व हो। त्यही भएर उहाँलाई कुनै पनि व्यक्ति लागेर शत्रु लागेर केही पनि हुँदैन, जित उहाँको हुन्छ। र मैले मात्र रवि लामिछानेजीको बारेमा एउटा मात्र कुरा देखेको के हो भने उहाँ 2080 देखि लिएर 50 सालभित्रको प्रधानमन्त्री हो, यति मात्रै हो।
हजुर, उहाँको समर्थकहरूले उहाँलाई चाहिँ समर्थन जनाइरहँदाखेरि चाहिँ पुलिस प्रशासनले चाहिँ जति पनि आम मानिसहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ लाठीचार्ज गर्नुभयो, अश्रु ग्यासहरू प्रहार गर्नुभयो। यो चाहिँ पुलिस प्रशासनले गर्नु ठिक हुन्थ्यो कि हुन्थेन जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो, यो भनेको एउटा तपाईँको के हो भने हामीले कानुनको निकायलाई सम्मान गर्नुपर्छ। न्यायपालिका भनेको तपाईँको मात्रै होइन, मेरो मात्रै, त्यो राजालाई पनि त्यो खालको नीति लाग्छ, प्रधानमन्त्री लाग्छ, जोसुकै होस्, देशको जस्तोसुकै ठुलो व्यक्तित्व होस्, सानो व्यक्ति होस्, न्यायपालिकाले न्याय गर्ने उहाँको काम हो। अन्याय परेकोलाई न्याय दिने र न्यायमा जो तपाईँको चाहिँ न्यायको लागि हुनुहुन्छ उहाँलाई न्याय दिने काम न्यायपालिकाले गर्छ। त्यही भएर अब हामीले न्यायपालिकाको विषयमा त्यस्तो बोल्न मैले आवश्यक ठान्दिनँ, किनकि उहाँले पक्कै जे गर्नुभयो त्यो सोचेर गर्नुभयो होला, कि कुनै ठाउँको ठुलो भिडहरू थियो होला, केही सम्हाल्न गाह्रो भयो होला, कतिले भनेको बुझिदिनु भएन होला, त्यो घाइते पनि भयो।
तर केही मान्छे त घाइते पनि भएको थियो नि।
त्यो खालको प्रक्रिया चाहिँ कानुनले नअपनाउनु पर्ने हो मेरो विचारमा, किनकि उहाँले बोलेर माइकिङ सिस्टमबाट भनेर या तपाईँको सुझाव सल्लाह दिएर पनि केही हदसम्म कम गर्न सकिन्थ्यो। अब यो माथिबाटको आदेश हो, अब बाहिरी कुरालाई हामीले बुझ्न मिल्दैन। मैले त मात्र ग्रहको अवस्था, देशको अवस्था हेर्ने हो। त्यो कारणले ठिकै छ, मैले त भनेकै थिएँ अब यो आन्दोलनको समय छ, कर्फ्यूको समय छ, नराम्रो समय छ, पक्कै नेगेटिभ टाइम उहाँको चलिरहेको छ। मैले आज मात्र रवि लामिछानेको बारेमा मैले बारम्बार यो वर्षभन्दा अगाडि पनि 75 सालदेखि नै बारम्बार बोलिरहेको छु, रवि लामिछाने प्रधानमन्त्री हो। अब यो उहाँ व्यक्ति एकदम इमान्दार प्रवृत्तिको व्यक्तित्व, उहाँको जीवनमा समस्या आयो, समस्या आयो पनि भने उहाँको जीवन धरोटीमा रिहा हुन्छ, धरोटीमा रिहा हुन्छ पनि भने आजसम्म उहाँको बारेमा जे जे बोलेको सबै कुरा सत्य भएको छ। उहाँको मात्रै जो कोही पनि बोलेको सत्य भएको छ। मलाई यति मात्रै आश छ, देशले एउटा रवि लामिछाने जस्तो एउटा चाहिँ न्यायको लागि लड्ने व्यक्तित्व खाँचो गरेको छ। रवि लामिछाने मात्रै होइन, जो कोही पनि यदि न्यायको लागि लड्न तयार छ, भ्रष्टाचार विरुद्धमा लड्न तयार छ भने उस प्रत्येक रवि हो, मैले नै भन्न चाहन्छु। र हाम्रो विचारमा राष्ट्रिय प्रेम र राष्ट्रिय भाव भएको व्यक्तित्वले राज्य चलाउनु पर्छ जस्तो मलाई लाग्छ। र ठिकै छ, अब अहिलेको अवस्थामा उहाँले न्यायको लागि लड्नु भएको छ, भ्रष्टाचार विरुद्धमा लड्नु भएको छ, मलेसिया कतार दुबई साइबसमा फसेको तपाईँको चाहिँ महिलाहरूको उहाँले उद्धार गर्नु भएको छ भने त्यो जतिको राम्रो कामहरू केही पनि हुन सक्छ। जस्तै हाम्रो ध्रुव सुन्दर दाइले तपाईँको चाहिँ बस्ती निर्माण गर्नुभयो होइन, त्यही भएर उहाँको लागि यो भनेको देशको लागि राम्रो काम हो, राम्रो क्षेत्र हो, यो कुराहरू गर्नुपर्छ। र यस्तो काम गर्ने प्रत्येक व्यक्तिलाई चाहिँ हामी सबैले नेपालीले समर्थन गर्नुपर्छ र पक्कै सबैलाई समर्थन पनि हुन्छ र उहाँहरू देशको प्रबल स्थानमा आएर उच्च स्थानमा गएर बसेर देशको नेतृत्व गर्न सक्नुपर्छ, त्यो मलाई लाग्छ। हजुर,
ओके, जस्तो कि उहाँको रिहाई त भइसकेको छ, तर रिहाई भएसँगै पुलिस प्रशासनले चाहिँ के कुरा चाहिँ बाहिर उ गरेको छ भने चाहिँ शालिग्राम पुडासैनीसँग जोडिएर चाहिँ कुनै पनि कुराहरू चाहिँ बाहिर निकाल्न नपाउने, उहाँसँग चाहिँ रिसर्च गर्न नपाउने भन्ने जस्तो कुरा चाहिँ रवि लामिछानेको टिमलाई गरेको छ। यो गर्नु चाहिँ कतिको सही जस्तो लाग्छ?
अब यस्तो हो, अब खासमा कानुनले भनेको कुरा पनि ठिक हो, किनकि कानुनभन्दा अगाडि कोही पनि छैन, कानुनभन्दा माथि न कोही पनि हुन सक्छ। मैले भने नि, जोसुकै होस्, त्यो सिपाही होस्, त्यो सेनापति नै होस्, महाराज होस्, प्रधानमन्त्री होस्, नेता होस्, तपाईँ होस् या म होस्, कानुनले सबैलाई बराबर दृष्टिकोणबाट चाहिँ बराबर रूपमा न्याय दिने काम गर्छ। त्यही भएर पक्कै कानुनले गरेको फैसला हो, न्यायपालिकाले गरेको फैसला हो, पक्कै गलत नहोला, किनभने विद्वान न्यायाधीशजीहरू, श्रीमानजीहरूले चाहिँ एउटा तपाईँको चाहिँ गर्नुभएको फैसलालाई मैले यो हो भनेर बोल्न मिल्दैन। पक्कै जे गर्नुभएको छ राम्रै गर्नु, तर त्यसरी प्रतिबन्ध चाहिँ सबर नलगाएको हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि रवि लामिछानेको टिम भन्ने बित्तिकै तपाईँको न्यायको लागि टिम हो, कसैले गर्न सकेको काम गरेर चिनेको टिम हो, पक्कै उहाँलाई केही गर्न अवसर दिनुपर्छ जस्तो मैले महसुस गर्छु। तर अब न्यायपालिकाको निर्णय हो, अब हामीले के बोल्ने कुरा आएन। तर त्यसरी बन्दै गर्नु, प्रतिबन्ध लगाउनु चाहिँ नराम्रै कुरा हो। हजुर,
अब चाहिँ आउने दिनमा चाहिँ रवि लामिछानेको दिन चाहिँ कसरी बित्ला अब आजको दिनबाट?
मैले बारम्बार भनेको छु, रवि लामिछानेजीलाई असोज 6 गतेसम्म कष्ट, पीडा र दुःखले साथ दिनेछ। त्योभन्दा अगाडि उहाँले होला उहाँको चर्चा होला, उहाँले प्रोग्राम चलाएर आउनु होला, म नआउनु होला भन्दिनँ, तर पनि तर उहाँको लागि चाहिँ समय नेगेटिभ नै छ, नराम्रो ग्रहहरू हाबी अवस्थामै छ र उहाँले असोज 7 गते टेक्ने बित्तिकै उहाँले न्याय पाउन थाल्नुहुन्छ, उहाँको जित उजागर हुन्छ। र मैले बारम्बार भनेको छु, कुनै पनि व्यक्तिले रवि लामिछाने जेलमा जानुभयो, जेल जीवन उहाँको जीवनमा सुरुवात भयो, उहाँलाई नराम्रो भयो भन्नु चाहिँ एउटा मूर्खता, किनकि उहाँको लागि यो 13 दिनसम्मको समयमा उहाँले जेल जीवन बिताउनु भनेको चाहिँ उहाँको एउटा अवसर हो, एउटा उहाँको एउटा तपाईँको चाहिँ उन्नति प्रगतिको एउटा बाटो। र अब रवि लामिछानेजीले तपाईँको चाहिँ एउटा न्यायको लागि लड्ने व्यक्तिको लागि कतिजना समर्थन हुन्छ, नेपालमा कतिसम्म भ्रष्टाचार छ र नेपालमा कतिसम्म तपाईँका चाहिँ लुटेराहरू, देशद्रोहीहरूले तपाईँको देशलाई बेचेर खाइरहेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ। र हामी जति पनि तपाईँका चाहिँ आम नागरिक गएर चितवनमा उभिनुभयो त्यो सब भ्रष्टाचार विरोधी तपाईँको चाहिँ अभियानमा जोडिनु भएको व्यक्तित्व हो। अब हामीले अन्याय सहेर, हामी लुटिएर, आज तपाईँको जाजरकोटमा गएर सिटामल खान नपाएर, हुम्लामा गएर तपाईँको चाहिँ घाँस खान नपाएर, नुन खान नपाएर मान्छे मर्ने अवस्था नआओस् देशमा भन्ने मेरो पनि विचार र सबै हामी नेपालको विचार पनि त्यही हो। त्यही भएर रविजीको समय राम्रो छ, जित उहाँको पक्का हो होला। मैले त बारम्बार भनेको छु, उहाँको लागि असोज 6 गतेपछिको समयमा केही सहजता आए पनि उहाँको लागि भने तपाईँको चाहिँ केही 3-4-5 महिनाको 6-7 महिनाको समय अलिक दुःखै रहन्छ, तारिक मुद्दामा लफडामा परि नै रहनुहुन्छ, उत्तिको उहाँको विवाद पनि छ, उत्तिको चर्चा पनि छ, कर्मभावमा जन्मनु भएको छ, राहु गएर उच्च स्थानमा गएर बसेको व्यक्तित्वमा उहाँ पर्नु भएको छ, चर्चा परिचर्चा उहाँको जीवनमा अमूल छ, अपार छ, सम्पत्ति कमाउनुदेखि लिएर हरेक चिज जीवनमा उहाँले प्राप्ति गर्ने योग भएको व्यक्तित्वमा जन्मनु भएको छ र जीवन उहाँको सकारात्मक छ। हजुर,
हजुर, राम्रो काम गर्नेलाई नेपालमा अवसर छैन भनिन्छ, यो कुरा त पुष्टि भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो मलाई लाग्दैन, किनकि यो खुट्टा तान्ने प्रविधि हो, ट्रेन हो मान्छेको जीवनमा। किनकि उहाँ आज मेरो हिजो मलाई तानियो, किन नेपालमा काण्डहरू विभिन्न काण्डहरू रचिरहेको हुन्छ मान्छेहरूले होइन, मलाई तानियो, आज रवि दाईलाई तानियो, भोलि अरू कसैलाई तान्न सकिन्छ। र हामी सबै एकजुट भएर अगाडि बढ्न आवश्यक छ। अहिलेको अवस्था, अहिलेको नेतृत्व भनेको हामीबाट सुरुवात हुनुपर्छ, परिवर्तन हामीबाट सुरुवात भयो भने पक्कै पनि देश बन्छ, समाज बन्छ र हामी सबै बन्छौँ भन्ने एउटा अवधारणा सबै नेपालीले लिएर हिँड्नुपर्छ। र आज रवि लामिछानेमाथि भएको जुन यो तपाईँको चाहिँ घटना छ या दुर्व्यवहार छ या तपाईँको चाहिँ कुनै जुन कानुनी प्रक्रियाको जुन तपाईँको चलिआएको छ, समस्याहरू आएको छ, त्यो प्रत्येक नेपालीको जीवनमा आउन सक्छ। त्यही भएर हामीले हरेक कुरा सोचेर, हरेक कुरा विचार गरेर हामी अगाडि बढ्नुपर्छ र हामीले शास्त्र आश्रयसम्म भ्रष्टाचार विरुद्धमा लागिरहनुपर्छ मलाई लाग्छ। त्यति हो।
तपाईँले योभन्दा पहिलाको इन्टरभ्यूमा नि भन्नुभएको थियो अब राजनीति चलखेल चाहिँ धेरै नै हुन्छ भनेर, अब आजको दिनबाट चाहिँ झन् राजनीति कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
अब मैले बारम्बार भने, मैले 2076 सालको वैशाखभन्दा अगाडि नै मैले इन्टरभ्यू दिएको थिएँ, 75 सालको चैततिर नै इन्टरभ्यू दिएको थिएँ। 2076 साल नेपालको लागि अभिश्राप हो। तपाईँको लगभग वैशाखदेखि लिएर तपाईँको चाहिँ भदौ असोजसम्म तपाईँको ठुल्ठुलो व्यक्तित्वहरूको जेल जीवन, जेल चलान हुन्छ। नेपाल तपाईँको पश्चिममा हावाहुरी आउँछ, बाढी आउँछ, देश शोकमग्न हुन्छ। जस्तै तपाईँको बाढी आयो, मैले भनेको बाढी पनि आयो। अब मैले मेरो कुरालाई विचार गर्ने, मेरो कुरालाई मन्थन गर्ने, मेरो कुरालाई मनबाट लिने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ कि अर्जुन क्षेत्री सही छ या गलत छ भन्ने कुरा म आफू भन्न चाहन्न। तर मेरो विचार के हो भने हामीले शास्त्रलाई मान्नुपर्छ, किनकि आज 21 सेन्चुरीमा डिएनए को बारेमा भर्खर तपाईँको नासाले पत्ता लगाउँदैछ, भर्खर तपाईँको जर्मनले पत्ता लगाउँदैछ भने तपाईँको आजभन्दा 1600 वर्ष अगाडि तपाईँको बोधिधर्मा भन्ने मान्छेले इन्डियाको महाराष्ट्रमा जन्मेको मान्छेले त्यसबारेमा लेखिसकेको थियो भने हाम्रो साइन्स, हाम्रो शास्त्र साइन्सभन्दा कति माथि छ भन्ने कुरा त्यसरी प्रश्न हुन्छ नि त। आजभन्दा कयौँ वर्ष अगाडि हाम्रो तपाईँको चाहिँ 9वटा करोडौँ वर्ष अगाडि 9वटा पिण्ड मानेर पूजा गरिन्थ्यो। आज 21 सेन्चुरीमा आएर तपाईँको साइन्सले पत्ता लगायो 9वटा ग्रह हुन्छ भनेपछि यो संसारमा भएका प्रत्येक घटनाहरू एउटा समय सापेक्षिक छन् र शक्तिमय यो देश हो, शक्तिमय यो संसार हो र शक्तिमय संसार चल्छ र यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। र हामीलाई आज रवि लामिछानेजीलाई जेल लिएर गयो उहाँ नराम्रो भन्ने, उहाँ बाहिर उहाँको उहाँ हो उहाँ राम्रो भन्ने, त्यो कुरा गलत हो। किनकि हामीले सहीलाई सही भनेर चिन्न सक्नुपर्छ, गलतलाई गलत भनेर चिन्न सक्नुपर्छ। कि नेपालमा खुट्टा टार्ने ट्रेन एकदम बढी छ।
यहाँ कोही मान्छे ट्रेनमा आउने बित्तिकै, कोही मान्छे हाइलाइट हुने बित्तिकै यहाँ कसरी खसाल्ने, कसरी ढाल्ने भन्ने चाहिँ षड्यन्त्र कार्यहरू बढी मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ एकदम हामी होसियार भएर अगाडि बढ्नुपर्ने खालको अवस्था छ। र कुनै पनि मान्छेलाई म रवि दाइले तिनी भन्न चाहन्छु, कुनै मान्छेले विरोध गर्यो, आलोचना गर्यो अथवा कुनै व्यक्तिले तपाईँको चाहिँ नराम्रो भन्यो भने निराशता हुनुपर्ने, डराउनु पर्ने, चिन्तित हुने अवस्था केही पनि छैन। मान्छे कन्फिडेन्टमा बाँच्ने हो, आफूले आफूलाई विश्वास गरेर जिन्दगी चलाउने हो, अरूलाई आश गरेर जिन्दगी चलाइदिएन। त्यही भएर जब आफूभित्र एउटा विश्वास हुन्छ म केही गर्न सक्छु भन्ने एउटा तपाईँको पागलपन हुन्छ, संसारलाई जित्न सकिन्छ, संसार बदल्न सकिन्छ होइन। मलाई यही नै लाग्छ।
हजुर, जस्तो कि यसरी विषयहरू आइरहँदा र रवि लामिछाने चाहिँ रिहाई हुँदाखेरि चाहिँ सिधा कुरा जनतासँग चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ला भन्ने जस्तो कुरा पनि आउँछ। हुन त तपाईँले योभन्दा पहिला नि भनिसक्नु भएको छ, तर अब आज त अब रिहाई भएर पनि काठमाडौँ आइसक्नु भएको छ उहाँ। अब यसरी आइरहँदाखेरि चाहिँ कसरी चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ? अब यो प्रकरणले कस्तो रूप लिएला जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो, मैले भने नि घटनाहरू रचिन्छ। हिजो निर्मला हत्याकाण्ड आयो, त्यो सेल आयो, व्हाइट बडी काण्ड आयो, त्यो सेल आयो, तपाईँको चाहिँ धेरै काण्डहरू आयो नेपालमा है, 37 किलो सुन काण्ड आयो, त्यही भएर मेरो काण्ड पनि आयो नेपालमा होइन, रवि दाईको काण्ड आयो। तर यो काण्ड आउने काम नेपालमा धेरै छ, त्यो आइ नै रहन्छ, प्रक्रिया हो, चलिरहन्छ, किन संसार प्रक्रियामा चल्ने कुरा हो। त्यही भएर मैले अहिलेको अवस्थामा देखेको भनेको रवि दाईको ग्रह गति सबै कुरा बलियो छ। अब अहिले नराम्रो समय चलेको हो, ग्रह गतिले साथ नदिएको, त्यही भएर अलिकति नेगेटिभ टाइम चलिरहेको भन्ने कुरा मात्रै हो। बाँकी उहाँको जीवन सफल छ, समृद्धमय छ, म त्यस्तो नराम्रो केही पनि देख्दिनँ। र म रवि दाईले चाहिँ केही कुरा भन्दाखेरि मिडियामा मलाई मन पनि दुखाएको थियो, किनकि उहाँले चाहिँ यो 21 सेन्चुरीमा ठगी खाने भाँडो हो, ज्योतिषशास्त्र, माता, दैविक शक्ति उहाँले भन्नु पनि भएको थियो, किनकि संसार शक्तिमा चल्छ। हामीले धर्मलाई, हामीले आफ्नो ज्ञानलाई, आफ्नो भगवान्लाई मान्न छोड्नुहुन्न, आफ्नो पितृलाई मान्न छोड्नुहुन्न, श्राद्ध गर्न छोड्नुहुन्न, पिण्डदान गर्न छोड्नुहुन्न, किनकि हाम्रो देश परम्परागत देश हो र संसार चलेको शक्तिले छ होइन। यो कुरा हामी सबैले अवगत गर्नुपर्छ र उहाँले एउटा जान्ने खालको मान्छे, एउटा विज्ञ मान्छे, एउटा सल्लाह लिएर अगाडि बढ्न आवश्यक छ, ज्योतिष परामर्श लिन आवश्यक छ। र हाम्रो जीवनमा आज तपाईँ काठमाडौँको प्रत्येक माडेलाई गएर हेर्नुहोस्, माडेहरूको घरमा एउटा मन्दिर हुन्छ, एउटा पुजारी हुन्छ, एउटा तपाईँको ज्योतिष हुन्छ। किनकि आज विश्वमा सबभन्दा सक्सेसफुल मान्छेले पनि आज ज्योतिषको परामर्श लिएर अगाडि बढिरहेको मैले महसुस गर्छु। त्यही भएर जीवन सधैँ एकै किसिमले चल्छ भन्ने छैन। तर हामीले हरेक कुरा विचार गर्नुपर्छ, हरेक कुरा हेर्नुपर्छ, सोच्ने हुनुपर्छ र धर्म संस्कृतिलाई मात्र नभएर हामीले सबै कुरालाई विश्वास र उत्तिकै चाहना दिएर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि देश बन्छ, हामी सबै बन्छ र सबै मान्छेको जीवनमा रहेको समस्याहरू केही हदसम्म समाधान हुन्छ। हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यही नै भन्न चाहन्छु, मलाई सबैले हेरिदिनु हुने, माया गरिदिनु हुने, तपाईँहरूको माया आशीर्वादले नै जिन्दगी चलिरहेको छ, यसरी माया गरिदिइरहनु होला होइन। र तपाईँले पनि मलाई केही शब्दहरू यहाँ भन्ने मौका दिनु त धन्यवाद। Thank you very much.